आवश्यक कानून अभावमा प्रदेश गृह प्रशासन सञ्चालनमा अन्यलता बढ्दै गएको छ। प्रदेश सरकार गठन भएको 1 वर्ष बित्नै लाग्दा समेत संघीय संरचना अनुकूलको कानून नबन्दा प्रदेश गृह प्रशासन सञ्चालनसँगै प्रदेश सुरक्षा व्यवस्थापनको काममा समेत समस्या देखिरहेको छ। प्रदेशको गृह प्रशासनको कार्यप्रणाली प्रष्ट नहुँदा प्रदेशमा सुरक्षाका विषयमा समेत अन्यलता रहँदै आएको हो।
सबै तह र तब्काबाट सुझाव पनि लिएका छौँ होइन, सुरक्षा निकायको पनि सुझाव होइन। प्रदेश सरकारमा पनि हामीले चाहिँ यहाँलाई उदाहरण दियौँ, हामीले सबै प्रदेशमा सुरक्षा गोष्ठी गऱ्यौँ होइन। त्यो गोष्ठीमा पनि प्रदेश सरकारबाट पनि यस्तो हुनुपर्छ होइन, यस्ता कुराहरू चाहिँ समेटिनुपर्छ भन्ने कुराहरू त्यहाँ पनि आएको थियो। साथै प्रदेशमा हामीले विगतमा सुरक्षा गोष्ठी गर्दाखेरि प्रदेशबाट पनि प्रतिनिधित्व भएको थियो होइन, त्यहाँबाट पनि ती सुझावहरू आएका छन्। तिनलाई पनि हामीले इन्कर्पोरेट गरेर अब भावी दिनमा समन्वयात्मक रूपमा होइन कसरी चाहिँ सुरक्षालाई सुदृढ गर्न सकिन्छ, चेन अफ कमान्ड कस्तो हुनुपर्छ भन्ने कुराहरूलाई क्लियर कट त्यसमा चाहिँ राखिएको छ। अब केही समयमा यो आइहाल्छ।
गृह मन्त्रालयले स्थानीय प्रशासन ऐनलाई आन्तरिक सुरक्षा प्रशासन ऐनका नाममा मस्यौदा गरी विधेयकको रूपमा अगाडि बढाइरहेको बताएको छ। प्रदेश संरचनामा रहने प्रहरीलाई कसरी सञ्चालन गर्ने र त्यसको चेन अफ कमान्ड कस्तो हुने भन्ने नीतिगत व्यवस्था अहिले पनि अन्यलपूर्ण छ। संघीयता कार्यान्वयनमा आइसक्दा पनि शान्ति सुरक्षा कार्यान्वयनका निम्ति महत्त्वपूर्ण मानिएका ऐन नबन्दा प्रदेशको गृह प्रशासन सञ्चालनमा समस्या भएको हो। अहिले प्रदेशका मुख्यमन्त्रीको संयोजकत्वमा प्रदेश सुरक्षा समितिको बैठक बस्दै आएको छ। चेन अफ कमान्डमा प्रष्ट व्यवस्था नहुँदा गृहमन्त्रीकै हैसियतमा रहने आन्तरिक मामिला मन्त्रीले दिने आदेशको कार्यान्वयन कसरी हुने भन्ने विषय पनि अन्यलपूर्ण देखिन्छ। त्यस्तै आन्तरिक मामिला सचिवको भूमिका कहाँसम्म विस्तारित हुने र तिनको आदेश कसले मान्ने भन्ने पनि प्रष्ट भइसकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।